हेलो सेवा हौवा, welcome to my mini vlog। हामी चाहिँ गाेकर्ण रिसोर्ट घुम्न गएको थियौँ। मेरो छोरा, म, भतिज्नी, नन्द गएको थियौँ र त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ खेल्ने ठाउँ धेरै रहेछ। चिल्ड्रेन पार्क चाहिँ एकदम धेरै रहेछ। मेरो छोरा चाहिँ अगाडि नै ट्रेनमा पनि ऊ चाहिँ दुई तिन राउन्ड लगाएर घरि साइकलमा, घरि गाडीमा, घरि डल्फिनहरूमादेखि लिएर हरेक ठाउँमा चाहिँ खुसीले यतै पनि खेल्ने भनेको छ, उतै पनि खेल्ने अरे, चढ्ने अरे, यतैतिर पनि उतै पनि। म चाहिँ हिँडाउँदा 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 ढाडै दुख्ने गरी यता र उति कुदाउँदा कुदाउँदा छोरालाई सबै ठाउँ उसको इच्छा लागेको चाहिँ सबै ठाउँतिर घुमाइसकेँ। त्यसपछि चाहिँ उता हामी फेरि घोडा पनि चढ्ने अरे, कहाँबाट घोडा पनि देखेको रहेछ, त्यहाँ पनि उक्कियो गऱ्यो, त्यहाँ पनि चढायौँ। फेरि यता डल्फिनमा पनि लगायौँ। उसलाई चाहिँ डर चाहिँ अहिलेसम्म मेरो छोरालाई केहीमा लागेको छैन, डरै नपसेर होला कि उसको नामै यलम्बर भएर हो कि के भएर हो, उसलाई चाहिँ होइन डरै लागेको छैन अहिलेसम्म, डरै मान्दैन, जता पनि छुनु भन्छ, जे पनि गर्नु भन्छ। सिक्युरिटी खेल्नु चाहिँ मानेको थिएन कि मैले, त्यही पनि गरोस् न त फर्स्ट ट्राई भनेको, भरे धन्न रुनु चाहिँ रुएन, अनुहार चाहिँ कस्तो बनायो कि देख्नुभयो होला नि तपाईँहरूले पनि। फेरि बल, उसको बल चाहिँ फेरि एकदम फेभरेट, बलमा खेलेरको खेलेकै बलमा लगायौँ भने बलभित्र, अनि छैन बल लोही बलमा खेल्दा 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 उता उसको दिदीलाई पनि दिँदैछ। ऊ बोली चाहिँ आइसकेको छैन कि, अनि दिदीलाई पनि दिइसकेर उता फेरि जम्पिङमा गयौँ। दिदी र मेरो भतिज्नी र नन्द चाहिँ उफ्रेको उफ्रेकै, उनीहरू चाहिँ मजा आयो अरे त्यसमा खेल्नुलाई। अनि सबै उता सबैतिर खेलेर मजा गऱ्यौँ। जस त्यो दिन चाहिँ एकदम रमाइलो भएको थियो कि हामीलाई। अनि मेरो छोरा चाहिँ नपस्ने अरे, ऊ चाहिँ बाहिरैबाट हेरिराख्ने अरे, घरि केमा चढेको छ। उसको त खुसीको कुनै सीमै थिएन, ओभरै ह्याप्पी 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 भइरहेको थियो मेरो छोरा चाहिँ। घरि यता देखाउँछ, घरि उता देखाउँछ, घरि उसलाई अचम्म लागिरहेको छ कि उसको घरमा पनि त्यत्तिकै खेलाउन छ नि त, त्यही पनि उसलाई त्यति नै मन परिरहेछ। अनि म पनि पिङतिर पनि हामी पनि
खेल्दै खेल्दै गर्दै फेरि दिदी र भाइ पनि खेल्यौँ। अनि त्यसपछि हामी फेरि गोर्खा किचनतिर के के खानलाई लाग्यौँ। अनि हामीले लिफ्टबाट हुँदै गयौँ। त्यसपछि खानेकुराहरू टाइममा नआएको कारणले गरेर कोल्ड ड्रिङ्कहरू, आइसक्रिमहरू खायौँ। मेरो छोरा चाहिँ गलेर होला सुतिरहेको छ नि। Thank you for watching.